पितृले हर्छन्, बुझ्नुभयो कि?
हो।
पितृले नै दिएपछि भगवान्ले यसै दिनुहुन्छ। मैले भने त यो देशको हाम्रो पितृ रिसाएका छन्, भगवान् रिसाएका छन्, ग्रहहरू त्यसै बिग्रेको छ होइन। सबैको घर घरमा पितृ खुसी बनाऊ। पितृ खुसी हुने बित्तिकै हाम्रो चाहिँ जस्तो घरमा चाहिँ नेगेटिभ शक्ति छ, तर्साउँछ अनि ऐठन गर्न आउँछ भने चाहिँ यसले यो काम गर्छ है। यो चाहिँ यसरी यसको नामै डङ्किनी। पितृलाई पनि चढ्यो, कुललाई पनि चढ्यो, देवीहरूलाई पनि चढ्यो, सबै ब्रह्माण्डलाई चढ्यो।
ए
अनि यसमा पितृमा चाहिँ विशेष गरेर गोकुल धुप राखिएको छ होइन। विराट चोकबाट चाहिँ 40,000को चाहिँ हामी पेमेन्ट गर्छौँ, हामीले डिलर दिनु भन्नुभएको छ।
हजुर।
अनि धरानबाट, उता वीरगन्जबाट, सर्लाहीबाट गाजा लाउँदैछ, कालीमाको गाजा चारवटा लाउने है, धेरै पैसा नि पर्दैन।
नेपाल।
अहिले जति पनि मान्छे बिरामी छ नि सब नेगेटिभ शक्तिले।
त्यसको लागि पनि जल फुकेर दिने हो, पैसा लिने होइन। हरेकको घरको नेगेटिभ ऊर्जाहरू चाहिँ जाओस् भन्ने सबै आमाको धारणा त्यो हो। तर मान्छेले के बुझिरहेछन् पनि जल
हजुर। हामी यति बेला महारुद्र परिवारको यो मन्दिरमा बसेर हाम्रो माताहरू बनाउँदै हुनुहुन्छ धुप। यो धुप तपाईँको घरमा बल्यो भने तपाईँको घरमा पुरै सकारात्मक ऊर्जा प्रवाह हुनेछ। यो चाहिँ बालेर नि तपाईँले फिल गर्नुपर्ने हुन्छ। गोराकाली आमालाई देख्न सक्नुहुन्छ। विशेष गरी उहाँको अभियानमा हाम्रो महारुद्र महिला समूहद्वारा उत्पादित धुप तपाईँको घर घरमा हुनु आवश्यक छ, होइन आमा?
हजुर,
के छ त अब यो अभियान चलिरहेछ त?
एकदमै चलेको छ। अब धेरै ठाउँबाट चाहिँ अर्डर आइरहेछ।
हजुर, भ्याइ नभ्याइ छ?
भ्याइ नभ्याइ छ। अब जापानमा पनि यतिको हजारको उति हजारको, अब डिलरहरूले विराटनगर चोक कता हो है, उता वीरगन्ज, अब कता कताबाट आइरहेछ क्या भाइबर वाट्सएपमा।
हजुर,
अब एकजनाले दुईजना गरेर साध्य भएन। अब सब बहिनीहरूलाई पनि ट्रेनिङ पनि दिने, धुप पनि उतार्ने, अब मेसिनहरू पनि आउँदैछ है।
साध्य छैन।
यसलाई बनाउने घटटट्ट गर्ने, आमाले मुस्ने, यही हातले मुस्ने, फेरि मैले मुसेको चाहिन्छ अरे, मैले फुकेको चाहिन्छ अरे, त्यो कमेन्ट सबै त्यही छ भाइबरमा।
हजुर, पक्कै।
अनि त्यसपछि अब अहिले चाहिँ डङ्किनी धुपी चाहिँ 3-4 हजार हुन लाग्छ। अब 3-4 यो हुने बित्तिकै हामी फेरि पूजा धुप सुरु गर्छौँ। अनि त्यो पनि फेरि 3-4 हजार भएपछि अनि फेरि हामीले पितृको पनि भयो, पितृको र यो 3 चिज त हो नि हामीले गरेको। अब यो सिद्धिने बित्तिकै पूजाको हुन्छ, पूजाको हुने बित्तिकै अनि हामी सब चाहिँ प्याकेटमा हालेर हाम्रो लोगो हालेर होइन ब्रान्डेड गरेर अब को कोलाई इच्छुक हुनुहुन्छ तपाईँहरू होइन, अब को को डिलर चाहनुहुन्छ, विदेशबाट कसको कसको अर्डर आएको छ, सब डिस्ट्रिब्युट हुन्छ। अनि
सबतिर वितरण हुन्छ होइन?
एकदमै हजुर,
विश्वव्यापी बन्ने योजनामा छ होइन यो धुप चाहिँ?
एकदमै एकदमै। अब धेरै कुराहरू चाहिँ अब हामीले गर्दैछौँ।
अहिले सुरुवाती कालमा धुप भयो, त्यसपछि
यही नै हामीले माग अनुसार पुरा गर्न सकेको छैन। यत्तिकै दिदीबहिनी हेर्नु त आज 3 दिन 4 दिन भइसक्यो।
घिउ पनि आउँछ अब 4-5 दिनमा।
अब घिउ आउँछ, जाँतोले पिसेको चाहिँ अब त्यो के अरे त्यो सातु आउँछ।
सातु।
हामी आफै यो सबै घरेलु चाहिँ महिलाहरूलाई हुने सबैलाई।
एकदम राम्रो।
अब हामीले बाहिरको खाना खाँदा खाँदा धेरै रोगी भए। अब कसरी चाहिँ अब घरमा एउटा धुप बाल्यो भनेदेखि नेगेटिभ जस्तो हजुरलाई यो अब यो डङ्किनी धुप होइन, डङ्किनी धुप बनेको के त भने यो अब डङ्किनी धुप चाहिँ बजारमा किन्न नि पाउँछ।
हजुर हजुर,
यसमा चाहिँ हिङहरू हालेको हुन्छ, कपुर हालेको हुन्छ। अनि यसमा चाहिँ खोर्सानी किन नराखेको भन्दाखेरि अब यसमा खोर्सानी राख्यो भने चाहिँ खोर्सानीको राग आउँछ। अब मेरो घरमा यो बाल्दाखेरि राग आयो भने पल्लो घरकोले ए त्यसको घरमा चाहिँ खोर्सानी बालेछ, त्यसलाई सराप दिन्छ। अनि सराप खानुभन्दा अरू खोर्सानीको सट्टा अरू राखेको छ।
हो,
अनि हजुरलाई यसले नेगेटिभ जस्तो हजुरको बच्चाहरू बाहिरतिर जानुभयो, बिरामी भयो भने यो बालेर यसको खरानी चाहिँ चट्ट बच्चालाई टिका लगाइदिने, अनि राति एउटा बाल्ने, यो त शनिबार र मङ्गलबार बाल्ने, अनि बालेर सुत्ने, यति आनन्द छ।
हजुर।
जस्तो घरमा चाहिँ नेगेटिभ शक्ति छ, तर्साउँछ अनि ऐठन गर्न आउँछ भने चाहिँ यसले यो काम गर्छ है। यो चाहिँ यसरी यसको नामै डङ्किनी धुप हो।
ए भनेपछि शनिबार र मङ्गलबार मात्रै बाल्ने हो यो चाहिँ डङ्किनी धुप चाहिँ, अरू बेला बाल्न मिलेन?
हजुर हजुर हजुर, मिल्दैन यो, फेरि भगवान्को कोठामा नि मिल्दैन यो, त्यही भएर यो छुट्टै छ।
ए ए ए ए
हामीले यसलाई अब फेरि यो धुइ दाई गरेर मात्रै पूजा गर्ने।
हो, त्यो त मलाई थाहा छ तपाईँले।
यो धुप बनाउँदाखेरि पोल्न पनि मिल्छ। यो त डङ्किनी त हो, यो डङ्कीलाई ठिक पार्ने हो।
ओहो,
यो डाँडे मसाने डाँडो गर्नेहरू हुन्छ नि, यो यसलाई ठिक पार्छ।
अँ।
अनि मान्छेको नजर बाँधिदिने, पसल बाँधिदिने होइन, बच्चाहरूलाई खान मन नलाग्ने
ए भनेपछि यो व्यापार भएन भने पनि यो धुप
एकदमै
कसरी बाल्ने आमा? व्यापार भएन भने व्यापारीले सम्पर्क राख्न सक्नुहुन्छ नि त।
एकदमै। हजुरलाई चाहिँ के गर्ने भने हजुरको पसल छ भने कुनै पनि पसल, हजुरको पसल कुनै पनि होस् होइन, अनि यो धुप बाल्ने चट्ट बेलुका चाहिँ सटर बन्द गर्ने बेलामा या ढोका बन्द गर्ने बेलामा यो चट्ट धुप बालेर सटर बन्द गरेर जाने, एउटा यत्रो स्टिलको प्लेटमा राख्ने, किनकि दायाँ बायाँ आगो नलाग्ने किसिमले एकदम सुरक्षित गरेर यो बाल्ने।
हरेक दिन बाल्न मिल्यो पसलमा चाहिँ?
अनि चट्ट सटर लगाएर जाने, अनि बिहान आउने सटर खोल्ने, अनि त्यसपछि बढाल कुडाल गर्ने, बढाल कुडाल गरेर अनि जलहरू पनि छर्किदिने, अनि जलहरू छर्किदिएर फेरि एउटा पूजा धुप बालिदिने। निरन्तर शनिबार मङ्गलबार गरेर 5 हप्ता गऱ्यो भने धेरै नेगेटिभ शक्तिहरू, अहिले जति पनि मान्छे बिरामी छ नि सब नेगेटिभ शक्तिले।
ए त्यो कारणले है, नकारात्मक ऊर्जा बढेर।
अनि मङ्गलबार र शनिबार मात्रै बाल्नु भनिदिनुहोस्।
ए
जति पनि हजुरहरूले अब यो हाम्रो यो दिव्य ज्ञान च्यानलबाट हेर्दै हुनुहुन्छ, हजुरले जति पनि डङ्किनी धुप लानुभएको छ नि त्यो धुप चाहिँ हजुरहरूले एकदमै शनिबार र मङ्गलबार मात्रै बाल्नु ल।
हजुर हजुर
मङ्गलबार मात्रै बाल्नु। अब यो हामीले चाहिँ यसको रेट पनि अब डङ्किनीको धुप चाहिँ हजुरलाई म प्याकेटहरूमा हाम्रो लोगो हालेर ब्रान्डेड हालेर चाहिँ सबै फेरि एउटा भिडियो बनाउँछु म होइन,
लोगो हालेपछि मिलाउँछ। अब
हजुर,
त्यो भिडियो बनाएर हजुरहरूलाई जानकारी गराउँछु। अनि अब यो ब्रान्डेडको लागि चाहिँ हाम्रो यो महारुद्र होइन, महारुद्र महिला समूह यो 2 वर्ष अगाडिको योजना हो। अब मैले नै साथ नदिएको भएर अहिले मैले साथ दिएपछि बल्ल सुरु भयो है, भगवान्को लेखाजोखा हो यो।
पक्कै पनि।
अनि अब यो हजुरलाई चाहिँ अब यसको प्राइजहरू सबै तोकिएर आउँदैछ। अब यसपछि फेरि यसको एउटा जुन हाम्रो यो सब तयार हुन्छ।
फेरि हामी भिडियो बनाउँछौँ होइन?
अनि अब विदेशबाट धेरै माग आएको छ, बाहिर डिलरको लागि चाहिँ 50,000 र 60,000को चाहिँ होइन, अब यो हामीलाई पेमेन्ट, हामी पेमेन्ट गर्छौँ यति हामीलाई डिलर दिनु भनेर विराट चोकबाट काका चोकबाट आइरहेछ। अहिले हामीले चाहिँ धुप प्राप्त गर्न कसैको नि कलहरू फोनहरू रिसिभ गरेको छैनौँ, यही देखाइरहेछ। उनीहरू पनि बनाउँदै हुनुहुन्छ होला, प्रतीक्षामा हुनुहुन्छ होला।
पक्कै पनि। अब कसैले सम्पर्क गर्न चाहियो भने त महारुद्र परिवार त हो, कुन नम्बरमा कसरी सम्पर्क गर्ने आमा?
अब मेरैमा गरे हुन्छ।
तपाईँको नम्बर भनिदिनु त मुखले एकचोटि।
98 41 92 89 27।
हजुर, मुछिरहनु भएको छ देवी दिदीले धुप। अनि त्यसपछि यता बनाउने कार्य भइरहेको छ। गोर्खालीमा विशेष शक्ति। जब गोर्खाको कुरा गरिन्छ गोर्खाली आमाको आँखामा आँसु नै रहँदैन।
जय होस्
अब देशको बारेमा बहुत चिन्ता लाग्छ है आमा।
एकदमै
देश र जनताको विशेष चाहिँ आमाले चिन्ता गर्नुहुन्छ, त्यही कारणले उद्योग सुरु गरियो धुपबाट होइन त आमा?
हजुर, एकदमै
अब थुप्रै सुरु हुँदैछ।
एकदमै सब अब जिल्ला जिल्लामा सबैहरूलाई होइन रोजगार हुने गरेर अब हेर्दै जाउँ। अब मेसिनहरू पनि अब डोनेसन आउला जस्तै छ, फोनहरू आइरहेछ। अब यसलाई ठुलै रूपमा लानलाई मैले चाहिँ अब सुरु गर्छेँ, किनभने अब फेरि गोर्खाकालीमा आले नै मुसेको चाहिन्छ। त्यो वाट्सएपमा कमेन्ट यति लामो लभ लेटर जति आएछ, मा तपाईँको हातले नै मुसेको, तपाईँको हातले नै फुकेको भन्छन्।
हो हो।
हेर्नु त अब। अनि ल ल भनेर मैले भोइस मेसेजहरू पठाएको छु धेरैलाई। अब मैले नै मुसेको छ, मैले नै बनाएको छु है। ल अब उहाँ अब यो विराटनगरको विराट चोक कि कता हो, त्यहाँ विराट चोकबाट चाहिँ 40,000को चाहिँ हामी पेमेन्ट गर्छौँ, हामीलाई डिलर दिनु भन्नुभएको छ।
हजुर,
अनि धरानबाट उता वीरगन्जबाट सर्लाहीबाट धेरै एकदमै एकदमै हजुर।
नेपालै भरिबाट आइरहेको छ। अनि विश्वमा रहेको नेपालीहरूले पनि यो धुप बाल्न बहुत इच्छा व्यक्त गर्नुभएको छ। त्यहाँ चाहिँ अलिकति ढिला पुग्न सक्छ, किन भन्दाखेरि अब हवाईजहाजमा चढाएर पुर्याउनु पर्यो।
अब यस्तो नानी, जापानमा मेरो अब एकजना त्यही भक्त हुनुहुन्छ, उहाँले चाहिँ अब त्यो भिडियो हालेको थिएँ नि मैले, भिडियो हालेको बहिनीलाई कल्पना खड्का हुनुहुँदो रहेछ।
हजुर
उहाँले चाहिँ 10-15 हजार 20 हजारकोसम्म चाहिँ बुकिङ गरिसक्नु भयो, पैसा चाहिँ दिनुभएको छैन। जहिले मा तपाईँले भन्नुहुन्छ तहिले म पैसा पेमेन्ट गर्छु, कहाँ पठाउनु पर्ने सबै दिनु, एकाउन्ट नम्बरहरू म दिन्छु भन्नुभएको छ।
हजुर,
अनि उहाँको चाहिँ जापानको टोकियो रे, अनि कुशल के अरे के कुशल कुशल भन्ने ठाउँ पो भन्नुहुन्थ्यो, त्यहाँ चाहिँ अब पहिलो नम्बर। अनि हामी विराट चोकमा चाहिँ 40-50 हजारको चाहिँ डिलर बन्छु भन्नुभएको छ। त्यहाँ पहिले चाहिँ त हाम्रो चाहिँ बुकिङ जस्तै छ।
त्यसरी होइन। अनि अरू फाटाफुट्टा त अघि यहीँ आउनेले पनि कति धेरै किनेर लानुभयो होइन?
ए फाटाफुट्टा नानु बनाउन पाएको छैन, कोही काँचै कोही केही है, कोही भाँचेर नि लान्छन्। अब अहिले चाहिँ हामीले यहाँ फोन, आज त मेरो मोबाइलमा कसैको नि आएको छैन, घरमै छोडिएको छ मोबाइल, आनन्दले बसेको छु है, नत्र भने फोन
हो नि, मोबाइल छुट्यो आमाको।
हाम्रो यो 5 आइटम हुन्छ क्या, आमाले बोल्नुभएको थियो नि, त्यसै
आएर
हजुर हजुर,
बोल्नु भएको छैन के। उहाँलाई कतिले ढोगे भनेला के भने आमाले जल दिने भन्नुभएको, घर घरबाट जल बेच्ने भनेको होइन। मान्छेले भ्रम फैलाएको छन् कि पानी फुकेर दिने, नराम्रो नेगेटिभ ऊर्जाहरू छ नि, जसले जसको नेगेटिभ ऊर्जा हामीले पनि लाउन सक्छ कि, हाम्रो पनि हुनसक्छ, कसैको होइन कि थाहा नै हुँदैन कोसमा नेगेटिभ ऊर्जा छ भन्ने।
थाहै हुँदैन नि।
त्यसको लागि पनि जल फुकेर दिने हो, पैसा लिने होइन।
हरेकको घर घरको नेगेटिभ ऊर्जाहरू चाहिँ जाओस् भन्ने सबै आमाको धारणा त्यो हो। तर मान्छेले के बुझिरहेछन् कोनि, जल बेचेर खायो भनेका छन् के भने।
हजुर, 5वटा भन्नुभएको छ होइन आमा? के के
5 आइटम,
अब 1 नम्बर यो धुप भइहाल्यो होइन।
भन्नुभएको थियो एकचोटि रिपिट गर्नु। हजुर।
3 नम्बर त धुप भइहाल्यो।
3 नम्बर होइन घिउ आउँछ।
अब घिउ आउँछ, सातु आउँछ,
अनि त्योबाट जाँचो आउँदैछ, इलामबाट जाँतो मगाउँदैछौँ हामीले, सातु शुद्ध सातु आमाले पिसेको है, गोर्खाली लिटो है। अनि त्यसपछि आएर घिउ भइहाल्यो। अनि त्यसपछि अस्त्र थेरापी, अहिले सबैको घर घरमा बिरामी, ढाड दुख्यो, हात दुख्यो, मुटु दुख्यो, टाउको दुख्यो, सबै नेगेटिभ।
हजुर। अष्ट।
अनि त्यसले अस्त्र थेरापी कसरी गर्यो? अब मलाई त प्रकृतिले सबै सिकाएको छ नि त, पढाएको छ नि त।
हजुर।
अनि त्यो भएर अस्त्र थेरापी आउँदैछ। अनि त्यसपछि गाजा लाउँदैछ, कालीमाको गाजा चारवटा लाउने है, धेरै पैसा नि पर्दैन। अब बिस्तारै पहिले धुपै निकाल्न सकिएन क्या यति।
हो हो हो
अब आज मोबाइल नभएर मात्रै न त भने त है 10 प्याकेट 5 प्याकेट लाने धेरै आउनुहुन्थ्यो।
हो हो,
अब यो पहिले यो 6-7 हजार बनाऊ प्याकेट, अनि बल्ल अनि एउटा भिडियो फेरि बनाउला।
पक्कै पनि आमा, पक्कै हामी त्यसै गर्छौँ।
अब
ल, अब अहिलेको समयमा चाहिँ यो डङ्किनी धुप बन्दैछ, हाम्रो पितृ धुप चाहिँ बनिसक्यो होइन?
ए बनिसक्यो।
बनिसकेको छ।
ल, पितृ धुप चाहियो भने कसरी बाल्ने, कहिलेसम्म बाल्न सकिन्छ आमा भनिदिनुहोस् त पितृ धुपको बारेमा।
अब पितृधुपको बारेमा चाहिँ अब हजुरहरूलाई अब पितृधुप चाहिँ के त भन्दाखेरि त्यसमा चाहिँ पुरा पारिजातको धुलो, धुपीको धुलो, गोकुल धुप बढी मनपर्छ। हामीले जहिले पनि हजुरलाई पितृहरूलाई कोइला बालेर अनि यो धुप गोकुल धुप राखेपछि पितृहरू खुसी हुन्छन् होइन।
हो हो,
यो पितृलाई पनि चढ्यो, कुललाई पनि चढ्यो, देवीहरूलाई पनि चढ्यो, सबै ब्रह्माण्डलाई चढ्यो। अनि यसमा पितृमा चाहिँ विशेष गरेर गोकुल धुप राखिएको छ होइन। अनि त्यसमा साल धुप राखिएको छ होइन। अनि त्यसमा फेरि धुपीहरू राखिएको छ। अनि त्यसपछि पारिजातहरू, त्यसपछि त्यो बिच के अरे चमेलीको फुलहरू, अनि इन्द्रकमलका सेता फुलहरू राखिएको छ। त्यसै गरेर एकदम पितृलाई चाहिँ कलरहीन भएर, जस्तो कलर चाहिँ कलर नराखेर अनि एकदम शुद्ध तरिकाले। अब जस्तो अहिले डङ्किनी धुप त बलियो छ नि त, त्यहाँ बोल्न यो डङ्किनीलाई त मिल्छ, यसलाई लात हान्न त मिल्छ।
हजुर, त्यहाँ बोल्न मिल्दैन।
अनि त्यहाँबाट पितृ धुप चाहिँ एकदम शुद्ध। अब कसरी
कसरी बाल्ने आमा? अहिले त सोह्र सराद पितृपक्ष चल्दैछ नि त।
अब 16 श्राद्धभरि मात्रै होइन नानु, यसलाई कसरी बाल्ने भने आफ्नो आफ्नो अब अभिषेक हुन्छ नि, अभिषेकको के भन्छ त्यो एक छाक हुनेलाई,
ए
एक छाकी
आफूलाई पढेको छैन सासु ससुरा अभिषेक, अनि आफ्नो सासुहरू सबै हुनुहुन्छ नि, त्यस्तो पढेको छैन नि त।
भविष्य भन्छन्, भविष्य।
अनि त्यो अभिषेक कि के अरे अभिषेककोमा चाहिँ अनि त्यो यो एउटा बाल्ने, अनि त्यो सरादी हुन्छ नि, सरादीको दिन अनि एउटा बाल्ने, अनि चट्ट आफ्नो पितृ कुलाइन सबै है हजुरहरूलाई भनेर चट्ट हजुरले चाहिँ उत्तर दिशा या दक्षिण दिशामा राखिदिनु त्यो बास्न या फोटो अगाडि, अब जिजु बाबुको फोटो हुन्छ नि, त्यो
भविष्य।
हजुर,
फोटो राखेको ठाउँमा एउटा कलश राखिदिने, एउटा दियो बाल्ने, यो धुप बालिदिनु त कति आनन्द। पितृहरूले आशीर्वाद दियो भने न भगवान्ले दिन्छन्, पितृले हर्छन्, बुझ्नुभयो कि?
हो,
पितृले नै दिएपछि भगवान्ले यसै दिनुहुन्छ। मैले भने त यो देशको हाम्रो पितृ रिसाएका छन्, भगवान् रिसाएका छन्, ग्रहहरू त्यसै बिग्रेको छ होइन। सबैको घर घरमा पितृ खुसी बनाऊ, पितृ खुसी हुने बित्तिकै हाम्रो चाहिँ भगवान् खुसी हुन्छ।
हरेक दिन बाल्नु पर्यो पितृधुप चाहिँ।
बिहान बिहान चाहिँ जस्तो पूजा गर्दाखेरि हजुरको चाहिँ फोटोहरू, जिजुबाहरूको फोटो राखिएको हुन्छ नि, आफ्नो मरेको उहरूको फोटो राखेको ठाउँमा सम्झेर चट्ट एउटा कलशमा पानी एउटा दियो अनि यो धुप बालिदिने।
पितृहरूलाई त सम्झिनु परिहाल्यो नि फेरि।
हेर्नु यति पितृहरू खुसी हुन्छन्। त्यो चाहिँ हर हमेसा गर्ने के, एउटा एउटा धुप चाहिँ धेरै होइन, एउटा बाल्दै नि हुन्छ, बिहान एउटा बाल्दैन, बेलुका एउटा बाल्ने। जसरी हामीले भगवान्लाई बाल्छौँ त्यसै गरेर पितृहरूलाई बालिदिनु।
ए ल, धुप यसरी बालौँ, धुप बन्दैछ, हामी फेरि फेरि पनि कुरा गर्छौँ आमा।
अनि अब यो तयार भएपछि, फेरि तयार भएपछि हामीले प्याकेटिङ हुँदाखेरि हाम्रो
हस्,
गरम भएन धुप चाहिँ कालो हुन्छ, हल्का कालो बनाएको छौँ।
ब्रान्डेड गरेर होइन। अनि त्यही भएर अब हजुरहरू चाहिँ अब विश्वमै अब हजुरहरू पनि चाहिन्छ भने अर्डर गर्नुहोस्। अब वाट्सएप पनि छ, अनि पछि छुट्टै नम्बर राख्छौँ फेरि हामीले है,
वाट्सएप पनि गर्न सक्नुहुन्छ, हामी नम्बर राखिदिन्छौँ। हस्, अहिलेलाई चाहिँ आमाको नम्बर हुन्छ।
होइन, महिला
महिला समूहको
हस् हस्,
समूहको।
नम्बर राख्छौँ है, किनभने मलाई झ्याउ हुन्छ नि त रिसिभ गर्न, ऊ गर्न, म कहाँ कहाँ पुगेको हुन्छु।
हो हो।
थपक्कै एउटा एकाउन्टेन्टलाई खोलिदियो अनि उसले सबै कमान्डिङ।